हजुर ट्रेनिङ पनि दिइरहनु भएको छ सेयर मार्केट लगायत यो स्टक मार्केटको बारेमा तपाईँले ट्रेनिङहरू पनि दिइरहनु भएको छ होइन? यो दिइरहँदाखेरि चाहिँ हजुरलाई बढी सोधिने प्रश्नहरू जस्तै कसरी कमाइन्छ भनेर सोध्नुहुन्छ कि कसरी चाहिँ नगुमाइन्छ भनेर सोध्नुहुन्छ कि होइन, कस्तो खालको क्वेसन चाहिँ बढी फेस गर्नु परिरहेको छ सर?
अब मैले देखेको मोस्ट अफ the मान्छे अघि मैले भनिहालेँ पैसै लुज गर्नेछन् होइन, पैसै लुज गर्नेछन् तपाईँको स्टक मार्केटमा आएर होइन।
हजुर
तपाईँको भनौँ न गर्न त सबैले बढाउने खोजेको तर डुबाउने छन्।
हजुर
अब मोस्ट अफ the मान्छेले चाहिँ मलाई स्टक्सको नाम दिनु भन्छ, अब म स्टक्सको नाम दिन्न होइन।
हजुर हजुर।
स्टक्सको नाम किन दिन्न भनेदेखि त्यसले हेल्प गर्दैन होइन। जस्तै मैले आज एउटा नाम दिएँ, भोलि 2 वर्षमा 1 वर्षमा त्यो कम्पनीले अलिकति नराम्रो गर्यो त अर्को कम्पनीले राम्रो गर्यो भनेदेखि तपाईँले कसरी स्विच गर्नुहुन्छ? फेरि तपाईँ त्यही साइकलमा बस्नुहुन्छ। र राम्रो कम्पनी तपाईँलाई दिइरहेको छ, मैले तपाईँले बुझ्नु भएको छैन भने त्यसको प्राइस 10 रुपियाँ घट्ने बित्तिकै तपाईँ डराउन थाल्नुहुन्छ होइन। अर्कोको प्राइस बढ्यो मैले हेरेको यसको घट्यो भन्नुहुन्छ। त्यो भएर म चाहिँ मान्छेहरूलाई लङ टर्म इन्भेस्टमेन्ट गर्नु भन्छु, तर बुझेर गर्न मात्र म सजेस्ट गर्छु। र मोस्ट अफ the question मलाई आउने भनेको चाहिँ एउटा स्टक्सको प्राइस दिनु, मेरो पोर्टफोलियो हेरिदिनु होइन, मेरो पोर्टफोलियो हेरिदिनु भन्ने हुन्छ। अब यो अलिकति ह्यासलको काम पनि हो अरूको पोर्टफोलियो हेर्नु चाहिँ।
हजुर
त्यो भएर म चाहिँ सिक्नुहोस्, आफै गर्नुहोस्, तपाईँलाई म बरु सिकाउँछु तर तपाईँ आफै गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
हजुर। यो ट्रेनिङहरू दिइरहँदाखेरि मान्छेहरूसँग इन्टरेक्सन गरिरहँदाखेरि होइन, तपाईँको एउटा रमाइलो इन्सिडेन्ट केही छ भने सुनाउन मिल्छ भने सुनाउनु न,
होइन धेरै छ, धेरै। अब रमाइलो त भनौँ, अब रमाइलो इन the sense अब मान्छेको पैसा डुबेको स्टोरीहरू मसँग धेरै आउँछ होइन। अब
कुनै सुनाउन मिल्छ भने हामीलाई एउटा।
एब्सोल्युटली मिल्छ होइन। यो तपाईँको फ्राइडे होइन बिहिबारको कुरा हो यो होइन, लास्ट विक बिहिबारको कुरा।
हजुर
मेरो अफिसमा एकजना आउनुभएको थियो, उहाँले चाहिँ तपाईँको उहाँको 1 करोड पैसा छ, उहाँले ब्रोकर हाउस कता कताबाट अर्को 1 करोड लिनुभएको छ होइन, पैसा कोल्याट्रल गरेर होइन, अथवा लोन पनि लिनुभएको छ अलिकति ब्रोकर हाउसबाट कति छ उहाँको।
हजुर। कोल्याट्रल लिनुभयो।
अब प्रब्लम के छ भनेदेखि त्यो पैसा घटेर 1,10,000 भएको छ, 2 लाखबाट 1 लाख सरी 1 करोड उहाँको छ, 1 करोड लोन कोल्याट्रल लिनुभएको छ, खोजखाज गरेर ल्याउनु भएको छ।
हजुर। कोल्याट्रल लियो, लोन लियो।
2 करोड पैसा तपाईँको घटेर 1 करोड 10 लाख भएको छ। अब उहाँसँग पैसा बाँकी भनेको सबै तिरेर जम्मा आफ्नो 10 लाख छ, 90 लाख डुब्नु भएको छ होइन।
हजुर
अब स्ट्रेसमा छन् मान्छे होइन। अब मलाई यो उठाइदिनु, मलाई 5 लाख दिन्छु भन्छ होइन, म सक्दिनँ होइन। तपाईँले यो कुरा बुझ्नुपर्ने हुन्छ त्यो भएर होइन।
हजुर
एउटा स्टोरी त्यो छ। अब अर्को स्टोरी कस्तो छ भनेदेखि कोही मान्छेहरू तपाईँको 10 करोड 12 करोड भएको मान्छेहरू मसँग आउनुभएको छ होइन।
हजुर
मेरो पैसा चाहिँ मैले 15 करोड थियो, मेरो अहिले 12 करोड भएको छ, यो 3 करोड मेरो त गयो, त्यो बिर्सिन्छु म। अब चाहिँ म के गरौँ सर, यति धेरै पैसा छ मसँग, मेरो नाममा छ, मेरो बुढीको नाममा छ, छोराछोरीको नाममा छ होइन, धेरैको नाममा छ, यो पैसा चाहिँ अब कसरी जाने, यो गरिदिनु पर्यो भन्ने मान्छेहरूको इन्सिडेन्ट छ।
हजुर
अब अर्को के छ भनेदेखि कोही मान्छेहरू चाहिँ तपाईँको 20 वर्षदेखि स्टक मार्केटमा लागिरहेछन्, 15 वर्षदेखि लागिरहेछन्, पैसै लुज गरिरहेछन् स्टिल होइन, पैसै लुज गरिरहेछन्।
हजुर
यो पनि अब मलाई चाहिँ अचम्मै लाग्छ, यत्रो वर्ष के गरेर बस्नुभयो भने एटलिस्ट तपाईँको 20 वर्ष हुँदाखेरि 15 वर्ष हुँदाखेरि एटलिस्ट मलाई म चाहिँ बरु 20 वर्ष अगाडि नै सुरु गर्नुपर्ने थियो कि जस्तो फिल हुन्छ मलाई कहिलेकाहीँ चाहिँ होइन।
हजुर
किनभनेदेखि यदि तपाईँले स्टक मार्केट बुझ्नुभयो भने चाहिँ तपाईँले भनौँ त्यो टेन्सन लिइरहनु पर्दैन। त्यो भएर चाहिँ अब अरू पनि धेरै छन्, जस्तै आज होइन फ्राइडे चाहिँ तपाईँको एकजना आउनुभएको थियो, बुवाले क्वेसन लिनुभएको थियो भने ड्याडले क्वेसन लिनुभएको थियो, छोरालाई पनि ल्याउनु भएको थियो।
हजुर
कुरा भयो, छोरा पनि भर्खरै यङ हुनुहुन्छ, ब्याचलर गर्दै हुनुहुन्छ, उहाँले चाहिँ मेरो कोर्सहरू गरेर सबै कुराहरू सिक्नुभयो। उहाँले छोराको लागि मेरो अर्को ट्रेनिङ जुन ट्रेडिङको छ त्यो ट्रेडिङको चाहिँ छोरालाई चाहिँ कोर्स लिइदिनु भयो त्यहीँ होइन।
हजुर।
त्यो पनि म एज अ कम्प्लिमेन्टै लिन्छु। कोही आएर मेरो अफिसमा आएर भेट्न आउनुभयो, छोरा बोकेर आउनुभयो, कुरा मन परेर सबै कुरा बुझेर उहाँले लिइदिनु। यस्तो धेरैवटा इन्सिडेन्टहरू छ, राम्रो पनि छ नराम्रो पनि छ, यही एक दुईवटा चाहिँ अलिकति रमाइलै छ।
यो अलिकति पोर्टफोलियोको कुरा आयो नि अघि, पोर्टफोलियो म्यानेजमेन्ट चाहिँ कसरी गर्न सकिन्छ होइन?
हजुर,
जस्तै अब स्टक किन्दै गर्दा पनि कस्तो स्टकलाई चाहिँ पोर्टफोलियोमा राख्ने, कस्तोलाई चाहिँ नराख्ने भनेर ध्यान दिन्छ।
अब म चाहिँ भन्छु पोर्टफोलियो अरूलाई चाहिँ म्यानेज, अब मोस्ट अफ the कतिवटा कम्पनीहरू चाहिँ अरूलाई पैसा दिने चलन छ यहाँ, मैले देखाएको पनि छु। इन्भेस्टमेन्ट कम्पनी सानो भयो भने पनि पैसा उठाएर अरूले गरिदिएदेखि हुन्थ्यो, म गर्दिनँ भनेछ, त्यसले खासै राम्रो चाहिँ होइन त्यो होइन। तपाईँले कसैलाई पैसा दिनुहुन्छ भने तपाईँ केही सिक्न खोजिरहनु भएको छैन, तपाईँ खालि अरूलाई चाहिँ मेरो पैसा यति पर्सेन्टले गर्दै भन्नुहुन्छ, तपाईँ आफैले सिकेर ऊभन्दा धेरै ल्याउन सक्नुहुन्छ। अब यो पोर्टफोलियो म्यानेज गर्ने पनि तपाईँको म्यानेज गर्न नसक्ने मान्छे छन् रियल भन्यो भनेदेखि।
हजुर।
अब उनीहरूको कुरा सुनेर मलाई त्यो मान्छेदेखि डर लाग्छ होइन। ऊ भन्छ अब म यो मान्छेको पछाडि लागेर यति पर्सेन्ट निकाल्छु भन्छ होइन। यदि what if उसको मात्र पैसा छ त ठिक छ, तर उसले पब्लिकबाट अरूबाट पैसा लिएर उठाएको छ तपाईँको भनेदेखि उसले त्यसरी इन्भेस्ट गरेर पैसा डुब्यो भने त अब ऊ त लिगली बाइन्ड छैन, उसले त साइन गराएको छ होइन, जे गर्दै पनि हुन्छ भनेर। त्यो भएर चाहिँ पोर्टफोलियो म्यानेज अरूलाई गर्न जरुरी छैन। र कति मान्छेहरू चाहिँ कस्तो हुनुहुन्छ भनेदेखि सिम्पल कुराहरू पनि आफूले गर्न खोज्नुहुन्न होइन, सिम्पल कुराहरू पनि नगर्ने, अरूलाई दिने पैसा। र अहिले कहिलेकाहीँ कस्तो प्रब्लम पनि भएको छ भनेदेखि त्यो मान्छेले फेरि एक्सेस ब्याक नदिने र भनेको टाइममा फेरि नबेचिदिने। उहाँलाई बरु थाहा नभएर पनि कहिलेकाहीँ मान्छेहरूले चाहिँ मेरो स्टक्स बेच्दै भनेको छ, तर अरूले पोर्टफोलियो म्यानेज गरिदिनेले तपाईँको बिजी भएर अथवा नसुनेर होइन नभ्याएर गरिदिएको छैन, स्टक्स फेरि घटेको छ होइन।
हजुर।
अब पोर्टफोलियो म्यानेजको कुरा गर्दाखेरि चाहिँ राम्रो कम्पनी राख्दाखेरि राम्रो, चाहे तपाईँ सानोदेखि सुरु गर्नुहोस् ठुलोबाट सुरु गर्नु, सानोबाट सुरु गर्नुहोस्, राम्रो कम्पनीमा जानुहोस्। ठुलो एकदमै धेरै पैसा छ भनेदेखि अघि अब कतिजना अलिकता इम्पेसेन्स मान्छेहरू हुनुहुन्छ। इम्पेसेन्स भनेको चाहिँ 80देखि 90% लङ टर्ममा गर्नुहोस्। तपाईँसँग इम्पेसेन्स छ भनेदेखि तपाईँ 10% चाहिँ तपाईँ ट्रेडिङहरूतिर जान सक्नुहुन्छ। त्यसरी चाहिँ ब्यालेन्स गर्दाखेरि अलिकता ठिक हुन्छ जस्तो लाग्छ मलाई पोर्टफोलियो चाहिँ।